ImageKhabar.com.
पछिल्लो समय धेरै स्थानका हाटबजारलाई बजारले विस्थापित गर्दै गएको छ। हाटबजार बजारको पहुँचभन्दा टाढा परेका स्थानीयलाई स्थानीय स्तरमै दैनिक आवश्यकीय सामग्री उपलब्ध गराउने एउटा माध्यम हो। वस्तु विनिमय प्रथालाई सहज बनाउने उद्देश्यले सदियौंदेखि नै हाटबजारको प्रचलन उत्तिकै छ। अरू ठाउँमा हाटबजारहरू बिस्तारै घट्दै गए पनि धनकुटामा भने अवस्था त्यस्तो छैन। दैनिक उपभोग्य सामानदेखि कपडा, जुत्ता चप्पल, श्रृङ्गारका सामान स्थानीय हाटबजारमै पाइने भएकाले यसको लोकप्रियता कायमै रहेको शहीद भूमि गाउँपालिकाका स्थानीय मातृका राईको भनाइ छ।
खाना खाएर आयो, बेचेर फर्केर गयो। आफ्नो अनि सब्जीको मूल्य जति बेच्यो त्यति घर पुर्याउन सकिन्छ। त्यही कारणले गर्दाखेरि अब हिले बजार पुऱ्याउनु भन्दा यो लोकल बजार जति छ यो बजारले गर्दाखेरि त्यति फाइदा कृषकहरूले भएको स्थिति हुन्छ।
हाटबजारको महत्त्व त्यतिमा मात्रै सीमित छैन। वर्षौंदेखि छुटिएर सहरतिर गएका र गाउँमा बस्नेहरूको भेट गराउने स्थल पनि हाटबजार नै बनेको छ। स्थानीय सामग्री सहज रूपमा पाउने भएकाले स्थानीय कला संस्कृतिको संरक्षण र प्रवर्धनमा हाटबजारले सहयोग गरिरहेको आँखी सल्लाहका कमलबहादुर परियार बताउँछन्।
यहाँका कुनै कृषि तपाईँको विभिन्न कुराहरू भए हाट बजार आउन लगायत खसी बोका विभिन्न सुँगुर पाठादेखि लिएर यहाँको एउटा संस्कार अनुसारको अत्याधिक राम्रो चाहिँ भेला भेटघाट पनि हुन्छ। थलथले बजारले त्यो पुर्याएको टेवा छ।
अहिले धनकुटा सदरमुकाम सहित हिले, छिन्ताङ, सिन्धुवा, आँखीसल्ला, काजीमाने, फलामेटार सहित 2 दर्जन भन्दा बढी स्थानमा साप्ताहिक हाटबजार लाग्ने गर्दछन्। यस्ता हाटबजारबाट राजस्व उठ्ने भएकाले जनप्रतिनिधि पनि हाटबजार प्रवर्धन गर्ने सोचमा छन्। हाल दुईवटा हाटबजार सञ्चालनमा रहेको शहीदभूमि गाउँपालिकामा अन्य दुई थप्ने तयारी गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण घिमिरे बताउनुहुन्छ।
उनीहरूको पूर्वाधार र संरचना निर्माण गराउने र निर्माण गराइसकेपछि त्यहाँ एउटा गाउँपालिकाले पनि ती निर्माण भएका संरचनाहरूलाई पनि भाडामा दिएर त्यसबाट आन्तरिक स्रोतको पनि विकास गर्ने, यी कुराहरूको माध्यमबाट चाहिँ हामीले हाट बजारलाई व्यवस्थित गर्ने तौरबाट चाहिँ गाउँपालिकाको निर्णय अनुसार यो आर्थिक वर्षमा चाहिँ ती कुराहरूको लागि बजेट रकम समेत विनियोजन गरेका छौँ।
हाटबजारमा स्थानीयको आकर्षण बढेकाले सहरी क्षेत्रका हाटबजारका लागि दात्री निकायको सहयोगमा पूर्वाधार निर्माण भएका छन्। तर पूर्वाधार निर्माण अभावकै कारण ग्रामीण क्षेत्रमा भने बाह्रै महिना हाटबजार सञ्चालन गर्न समस्या छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।
For more news and updates, subscribe, like and follow